आज श्रमिकहरू जो जति श्रमिकहरू पनि दार्जिलिङको जनभेलामा जानुहुँदैछ। अब नेता त बिमार भइगयो, हिजो घोषणा गर्ने नेता त बिमार रहेछ, सिरियस रहेछ जेबी दाजु त। त्यस कारणले गर्दा त्यहाँ जाने जनभेलालाई म एकदमै निवेदन गर्न चाहन्छु, हृदयको अन्तस्करणबाट तपाईँहरू होसियार हुनुहोला। जो पनि जानुहुँदैछ, नेताको अगुवाईमा जानुहुँदैछ अनि नेताको क्रेडिबिलिटी, विश्वसनीयता भन्ने कुरो दार्जिलिङमा शङ्कास्पद कुरो हो, एकदमै संशयको विषय हो उनीहरूको क्रेडिबिलिटी भनेको। एकजना त बिमार पनि भइगयो, उहाँलाई छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र जनसाधारणलाई चाहिँ जो पनि जानुहुन्छ दार्जिलिङमा, कृपया नेताको अथवा कुनै पनि सरकारी पक्षको नेरेटिभमा पसेर, उनीहरूको योजनामा पसेर होइन, आफ्नो नोक्सान गराएर उनीहरूको योजनालाई सफल गराउने खालको माहौल परिवेशमा चाहिँ नफसिदिनु होला। अनि यो आज मेरो सन्देश, त्यहाँ हिंस्रक माहौल भयो भने त्यहाँ कसैले पनि तपाईँको 2000 3000को ग्रुपमा दसैँजना मान्छेले पनि उटपटाङ गर्यो भने त्यहाँनिर केही पनि हुन सक्ने स्थिति म देख्छु। यो मेरो अड्कल हो, तपाईँहरू होसियार बसिदिनु होला। नेताले हुनसक्छ तपाईँलाई उक्साउनु सक्छ, नेताले के गर्नु सक्छ। त्यसै कारणले गर्दा म भन्न चाहन्छु तपाईँहरू होसियार भएर जानु होला। होइन, हामी त सिमलबाडीमा चक्काजामको कार्यक्रममा जाँदैछौँ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र पहाडमा श्रमिकहरूको जमघट हुँदैछ। ट्रेड युनियनहरूको दिशानिर्देशमा दुई ठाउँ जमघट हुँदैछ। एक पक्ष दार्जिलिङमा, एक पक्ष सिमलबाडीमा। अनि विक्रम आदिज्यू सिमलबाडीतर्फ जाँदैछ। त्यसै कारण दार्जिलिङमा कसै पनि नजाओस् या दार्जिलिङको सभा विफल होस् भनेर नै होला दङ्गा हुन सक्छ है, होसियार भन्यो। अनि हाम्रोहरू फेरि एकदम राम्रो सुच्चा हो सहमत। दार्जिलिङमा संयुक्त मञ्च अनि श्रमिकहरूले 20% बोनसको मागमा पो आन्दोलन गरेको त हौ, र्याली निकालेको, महार्याली हो कि होइन भन्नुहोस् त। यसमा भाँजो कसले हाल्छ? सरकारले, मालिक पक्षले, एडमिनिस्ट्रेसनले। तर पहिल्यै यसमा भाँजो हाल्नुको लागि विक्रम बाङदेलले बोल्नुमा के बुझ्नु? अनि अब आउनुहोस्, हेर्नुहोस्, फेडरल स्ट्रक्चरको कुरा गर्छु, राम्रोसँगले ध्यान दिनुहोस्। तपाईँहरू अनि तपाईँहरूको नेता टिकाको दिनसम्म पनि बाटोमा निस्केर कराइरह्यो भने पनि हुनेवाला केही छैन। बाटोमा निस्केर हुँदैन। अब कसरी भन्नुहोस् त? हिजो नै श्रमिक भवनमा ट्रेड युनियनहरूलाई बोलाएर मिटिङ डाक्दा डाक्दै एडभाइजरी जारी गर्यो त 16%को। भन्नुको मतलब के हो भन्नुहोस् त? अब ट्रेड युनियनहरू हार्यो, विफल भयो भनेको। अनि योदेखि माथि पहाडको श्रमिकहरूको 20% बोनसको लागि अब के गर्नुपर्ने? अब जिटिएले आपतकालीन बैठक डाक्नुपर्ने। सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। ट्रेड युनियन अहिलेसम्मको संयुक्त मञ्चमा को को छ? जिटिएको भागो प्रमुख, गोजमुमो, टिएमसी, हाम्रो सबै पार्टीहरू छ त ट्रेड युनियनमा। अनि जिटिए भित्र पनि भागो प्रमुखको सभासद छ, हाम्रो पार्टीको सभासद छ, खुद अजय एडवर्ड्सज्यू छ, इन्डिपेन्डेन्ट सभासदहरू छ, टिएमसीको सभासदहरू छ। अनि ठुलो कुरा जिटिएको एक्स अफिसियो मेम्बर चाहिँ एमएलए अनि एमपी हो। अनि जिटिएले चाहिँ आपतकालीन बैठक बोलाउँदा चाहिँ एमएलए, एमपी सबै सभासद अनि सबै पार्टीको ट्रेड युनियनलाई बोलाएर चाहिँ आपतकालीन बैठक राखेर चाहिँ लिखित रूपमा अब ट्रेड युनियनले नसकेको खण्डमा पहाडको सरकार यानि कि जिटिए सरकारले यो 20% बोनसलाई चाहिँ अगाडि बढाउँछ भनेर चाहिँ चिठी चपेटा गरेर दिल्ली राज्य त्यतातिर गर्नुपर्ने हो कि होइन भन्नुहोस् त। यो समय हो जिटिएले हात हाल्नुपर्ने जब एडभाइजरी जारी भइसक्यो। फेरि पनि भन्छु है तपाईँहरूलाई, एडभाइजरी जारी हुनु भनेको ट्रेड युनियनहरू हार्यो भनेको। अब ट्रेड युनियनमाथि चाहिँ यहाँको सरकार छ नि त, त्यसै कारण फेडरल स्ट्रक्चर बुझ्नुहोस् है।
तपाईहरूलाई नेताहरूले बाटोमा निकालेर रातभरि नै चाहे टिकाकै दिनसम्म पनि र्याली गर्यो भने हुनेवाला केही छैन। फेडरल स्ट्रक्चर अनुसार जानुपर्छ। यो समय चाहिँ जिटिएले हात हाल्नुपर्छ, आपतकालीन बैठक बोलाउनुपर्छ। अनि जिटिए भित्र जो जो छ सबै पार्टीको सभासददेखि लिएर ट्रेड युनियनदेखि लिएर एक्स अफिसियो मेम्बरसम्मलाई बैठकमा डाकेर चाहिँ 20% बोनसको लागि चाहिँ के कसो गर्नुपर्ने, हामीले हात लिएर अब हामी अगाडि बढाउँछौँ भनेर त्यो निर्णय लिनुपर्ने, त्यो बाटो लिनुपर्ने। तर कसै चाहँदैन तपाईँहरूले 20% बोनस पाओस् भनेर। त्यसै कारण तपाईँहरूलाई सबै नेताहरूले, चाहे भागो प्रमुख होस्, चाहे एलएफको होस्, चाहे गोजामुमोको होस्, चाहे हाम्रो पार्टी होस्, चाहे क्रामाक्पा होस्, चाहे सिपिएम, यता टिएमसी, सबैले तपाईँहरूलाई बाटोमा नचाहिरहन्छ, कष्ट दिँदैछ हौ तपाईँहरूलाई, तपाईँहरूको दुःखमाथि। बुझ्नुहोस् तपाईँहरूले फेडरल स्ट्रक्चर।